नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। नेप्से लगातार एउटा बुलिस ट्रेन्डमा अगाडि बढिरहेको छ। अहिले एउटा अलिकति स्टक मार्केटमा पोजिटिभ सेन्टिमेन्ट भएको छ र इन्भेस्टरहरूमा पोजिटिभ साइकोलोजी एउटा ले काम गरेको छ र एउटा चाहिँ तत्कालै सरकार चेन्ज भएको कारणले गर्दाखेरि र यो एउटा पोजिटिभ एउटा जुन भाइब आएको छ स्टक मार्केटमा, यसले गर्दाखेरि लगातार बढिरहेको छ। र अब केही समय एक दुई दिनमा त एउटा करेक्सन पक्का पनि आउने नै हुन्छ। ल सधैँ बढिरहेको जस्तो सधैँ बढी त राख्दैन। त्यसले कारणले गर्दाखेरि हामीले अलिकति चनाखो पनि हुनुपर्ने देखिन्छ। अब भने आज 54.04 अङ्कले बढेर 2364.63मा चाहिँ आज क्लोजिङ भएको छ। पर्सेन्टमा भन्नुपर्दा 2.33% चाहिँ आज बढेको छ। भने आज भोल्युम पनि बढेको छ, एउटा दोहोरो अङ्कले बढेको छ। आज भोल्युम पनि एउटा राम्रो भोल्युम आएको छ, 12 अर्ब आसपासको चाहिँ आज भोल्युम आएको छ। यो धेरै पछाडि एउटा आएको, यसले चाहिँ अलिकति यो भोल्युमको कारणले गर्दा चाहिँ अलिकति एउटा लगानी गर्दा उत्साहित भएको र अलिकति एउटा पोजिटिभ नै देखिन्छ, मार्केट चाहिँ एउटा पोजिटिभ नै देखिन्छ। अब भने अब हामीले आजको बढाइमा 204वटा स्टकको प्राइस चाहिँ बढेको छ भने 6वटा स्टकको प्राइस तटस्थ रहेको छ भने यो बढ्दा पनि 32वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अब भने आज टोटल ट्रेडेड सेयरमा 3,20,95,937वटा सेयर कारोबार भयो भने 1,49,618वटा ट्रान्जेक्सन भयो भने 306वटा स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 37 खर्ब 51 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने अब हामीले आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने स्ट्रङ बुलिस नै छ। इन्भेस्टर सेन्टिमेन्ट पनि एउटा पोजिटिभ छ र आजको एउटा क्यान्डल हेर्छौँ भने, डेको क्यान्डल हेर्छौँ भने चाहिँ सुरुमा अलिकति बढेर एउटा प्रफिट बुक भयो र त्यस पछाडि अलिकति बढेर एउटा थोरै साइडवेजमा बस्यो केही समय र अलिकति करेक्सन पनि भयो र लास्टमा चाहिँ एउटा अप ट्रेन्डमा गएको छ। मार्केट एउटा लगातार बढ्यो, एउटा पोजिटिभमा चाहिँ अब क्लोजिङ भएको छ भने आजको टप टर्नओभर, टप गेनर हेर्छौँ भने चाहिँ CFCL, HEIP, SAIL, AKJCL, MHL, CHDC, SCL, BSL, MPFL, STC, ICFC चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा हेर्छौँ भने SMFBS, माइन्डो, USHL, MKHL, ILBSP, BGWT, HIDCLP, निफ्रा, SMHL र न्यायदी रहेको छ भने आजको टप टर्नओभरमा सेल, NRN, सोना, HDHPC, HAHPC, CHDC, mean, NGPL, sign र SHL चाहिँ आजको टप टर्नओभर रहेको छ। आजको नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने चाहिँ अक्सिलेटरले 5वटा बाई देखाएको छ भने 5वटा सेल देखाएको छ। ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटाले चाहिँ बाई देखाएको छ। अब भने अब रेजिस्टेन्स र सपोर्ट लेभल हेर्छौँ भने रेजिस्टेन्स R1 चाहिँ 2382.28, रेजिस्टेन्स R2 2399.94 र रेजिस्टेन्स R3 चाहिँ 2435.11 रहेको छ भने आजको सपोर्ट लेभल हेर्छौँ भने S1 2329.045, support level S2 चाहिँ 2294.28 र सपोर्ट लेभल S3 चाहिँ 2276.62 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज सबै सेक्टरहरू बढेको छ। सबैभन्दा धेरै बढ्नेमा होटल सेक्टर 5.56% बढेको छ, फाइनेन्स 5.50% बढेको छ, डेभलप ब्याङ्क 4.09% बढेको छ भने सबैभन्दा धेरै ट्रेडिङ सेक्टर 7.30%ले बढेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आज ओपनिङ 2323.68, हाई 2364.76, लो 2311.93 र क्लोजिङ चाहिँ 2364.63 रहेको छ। आज 54.04 अङ्कले बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 2.34% हो। भने अब हामीले आजको एउटा क्यान्डललाई हेर्छौँ भने आज एउटा बुलिस क्यान्डल बनेको छ, एउटा लगातार एउटा बढेको छ क्यान्डलमा। भने अब हामीले एउटा यसको जुन टार्गेट रेजिस्टेन्स लेभल अर्को टार्गेट हेर्छौँ भने चाहिँ 2448तिर रहेको छ। अब भने यसको चाहिँ यो जुन यो trend line, up trend line छ, यो ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिन गएको छ। यसलाई यहाँबाट चाहिँ ब्रेक गरेर एउटा ग्रिन क्यान्डल बन्यो भने चाहिँ अबको मेन टार्गेट भनेको 2448तिर 50तिर रहेको छ भने अब जुन एउटा अर्को एउटा स्टप लस लिनुपर्ने सपोर्ट लेभल भनेको चाहिँ 2309 रहेको छ। र यो जुन एउटा यो जुन अप ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा चाहिँ भन्दा यो माथि नै एउटा क्यान्डल बनेको छ। अब भने अब भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम आज राम्रो भोल्युम आएको छ, धेरै पछाडि एउटा भोल्युम पनि राम्रो आएको छ। भोल्युमले एउटा पोजिटिभमै एउटा मार्केट एउटा पोजिटिभ सेन्टिमेन्टमै छ भनेर हामी बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ आरएसआईबाट एमएसिडी र बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ आरएसआईबाट हेर्छौँ भने आरएसआई 84.07 छ। आरएसआई चाहिँ ओभरसोल्ड नै देखाएको छ। आरएसआई एउटा अप उमा छ, पोजिटिभ छ। अलिकति अब चाहिँ एउटा मार्केट अलिकति ओभरसोल्डमा गइसकेको छ, अलिकति रिस्की छ। यति बेला चाहिँ अलिकति विचार गरेर मात्रै हामी इन्ट्री गर्नुपर्ने हुन्छ। अब भने एमएसिडीमा हेर्छौँ भने ग्रिन हिस्टोग्राम बनेको छ, एउटा जुन मुभी एभरेज फुकिराखेको छ, एउटा चाहिँ डिस्टेन्स बढ्दै गइरहेको छ भने जिरो लेभलभन्दा माथि नै छ। यसले चाहिँ एउटा पोजिटिभमा छ, एउटा स्ट्रङ बुलिस कन्डिसनमा छ भनेर हामी यसले बुझ्न सक्छौँ। भने बोलिन्जर ब्यान्डमा हेर्छौँ भने यो अप्पर ब्यान्डभन्दा माथि नै रहेको छ। यसले पनि एउटा स्ट्रङ बुलिस देखाएको छ, पोजिटिभ छ र एउटा फुक्ने क्रम पनि एउटा फुक्दै गएको छ। यसले चाहिँ अझै मार्केट एउटा बुलिस ट्रेन्डमा नै गइरहेको छ भनेर हामी बुझ्न सक्छौँ। अब भने साथीहरू, तपाईँहरूमा आज मैले चाहिँ एउटा सब इन्डेक्स लिएर आएको छु। होटलमा चाहिँ आज ओपनिङ 5807.37, हाई 6999.96, लो चाहिँ 5795.57 र क्लोजिङ चाहिँ 6081.90मा क्लोजिङ भयो। आज 320.28 अङ्कले बढेको छ, 5.56%ले चाहिँ आज यो बढेको छ यो होटल सेक्टर। अरू भने हामीले यसको चाहिँ क्यान्डल हेर्छौँ भने क्यान्डलमा स्ट्रङ बुलिस छ र एउटा जुन यसको चाहिँ रेजिस्टेन्स लेभल लाइन हेर्छौँ भने चाहिँ अबको एउटा रेजिस्टेन्स लेभल चाहिँ 6208तिर रहेको छ भने यसको हामीले स्टप लस लिनुपर्ने अर्थात् प्रफिट बुक गर्नुपर्ने एउटा टाइम भनेको जुन र सपोर्ट लाइन भनेको चाहिँ 5889, 90तिरको रहेको छ भने अब एउटा जुन यो ट्रेन्ड लाइन छ, डेली ट्रेन्ड लाइन, यो अप ट्रेन्ड लाइनमा सपोर्ट लिएर एउटा अलिकति यो करेक्सनमा आएको छ। यसले यदि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर एउटा ग्रिन क्यान्डल बन्यो भने चाहिँ हामीले अब त्यस पछाडिको यो जुन रेजिस्टेन्स लाइन छ यसलाई चाहिँ हामीले समय हेर्नुपर्ने हुन्छ र यसबाटलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले अब अर्को एउटा रेजिस्टेन्स लाइन लिनुपर्ने हुन्छ। अब भने एउटा जुन यो चाहिँ एउटा सपोर्ट लाइन रहेको छ। भोल्युम हेर्छौँ भने आज भोल्युम राम्रो आएको छ यो होटल सेक्टरको र होटल सेक्टर एउटा लगातार एउटा बढिरहेको छ भने अब चाहिँ एउटा अलिकति के समय चाहिँ एउटा करेक्सन पनि आउन सक्छ, हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ यसमा पनि। भने आरएसआई चाहिँ एउटा पोजिटिभ रहेको छ, आरएसआई 77.82 छ। आरएसआई एउटा ओभरसोल्डको एउटा कन्डिसनमा छ र एउटा बुलिस ट्रेन्डमा छ भनेर बुझ्न सकिन्छ। भने एमसिडीमा हिस्टोग्राम पनि ग्रिन हिस्टोग्राम बनेको छ र यो जुन मुभी एभरेजको लाइन पनि एउटा डिस्टेन्स पनि बढिरहेको छ। यसले चाहिँ पोजिटिभ नै देखाउँछ र स्ट्रङ एउटा बुलिस मुभमेन्टमा छ भने हामी यो जुन होटल सेक्टरलाई पनि लिन सक्छौँ। भने अब हामीले अर्को एउटा सेक्टर छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरको चाहिँ आज कस्तो रहेको छ हामीले हेरौँ। आज ट्रेडिङ सेक्टरमा 7.30%ले आज बढेको छ। यसको ओपनिङ 3136.64, हाई 3365.71 र लो चाहिँ 3136.63 र क्लोजिङ चाहिँ 3365.71मा क्लोजिङ भएको छ। भने यो चाहिँ 229.08 पोइन्टले चाहिँ बढेको छ। भने यसको जुन क्यान्डल चाहिँ एउटा बुलिस क्यान्डल बनेको छ, एउटा बुलिस क्यान्डल बनेको छ भने यो एउटा चाहिँ एउटा अलिकति यसको मार्केटमा यत्रो स्ट्रङ पोजिसनमा रहेको छ यो ट्रेडिङ सेक्टर। र भने यसको चाहिँ हामीले रेजिस्टेन्स लाइन भनेको 3476तिर रहेको छ भने यसको चाहिँ सपोर्ट हामीले लिने स्टप लस लिनुपर्ने भनेको चाहिँ 3212तिर हामीले यसलाई चाहिँ स्टप लस लिनुपर्ने देखिन्छ। भने यसले चाहिँ एउटा अलिकति मार्केटमा एउटा पोजिटिभ छ र यसको जुन भोल्युम हेर्छौँ भने भोल्युम पनि आज एकदम राम्रो आएको छ, भोल्युम पनि बढ्दै गइरहेको छ अप ट्रेन्डमा। भने अब एउटा यसको सपोर्ट ट्रेन्ड लाइन चाहिँ रहेको छ। यो सपोर्ट ट्रेन्ड लाइनमा सपोर्ट लिएर यसले मार्केट एउटा बढेको छ यो ट्रेडिङ सेक्टर र यसले चाहिँ एउटा अझै बढ्न सक्छ र अलिकति यसको चाहिँ जुन एउटा जबसम्म एउटा करेक्सनको सिग्नल दिँदैन, सेलको सिग्नल दिँदैन, तबसम्म हामीले यसलाई वेट गर्नुपर्ने देखिन्छ। भने आरएसआई एउटा 77.79 छ, आरएसआई पनि एउटा पोजिटिभ छ, स्ट्रङ बुलिस छ। एमएसिडी पनि एउटा हिस्टोग्राम बनेको छ, पोजिटिभ हिस्टोग्राम बनेको छ र यसले चाहिँ अलिकति एक दुई दिनमा चाहिँ अलिकति एउटा पोजिटिभ देखिएको छ। तैपनि यसले चाहिँ अझै एक दुई दिन टेस्ट गरेर एक दुई चार कारोबार टेस्ट गर्नुपर्ने हुन्छ हामीले। यसमा चाहिँ अलिकति करेक्सन पनि आउन सक्छ भने अब हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ, बोलिन्जर ब्यान्डमा हेर्छौँ भने यो अप्पर ब्यान्डभन्दा माथि नै गएको छ र फुक्ने क्रममा छ बोलिन्जर ब्यान्ड पनि। यसले चाहिँ एउटा पोजिटिभ रूपमै हामी लिन्छौँ, बोलिन्जर ब्यान्ड पनि पोजिटिभ छ र जबसम्म यसले चाहिँ एउटा सेल सिग्नल दिँदैन तबसम्म हामीले वेट गरेर हामीले स्टप लस चाहिँ अहिले लिनु पर्दैन। भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहनेछु र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।